आफ्टर लङ टाइम म चाहिँ साथीहरूसँगै बसेर लन्च गर्न जुरेँ क्या आज। होइन भने त टाइम नै मिल्दैन थियो, आफ्नो काममा बिजी। अनि मेरो चाहिँ बाहिर सामान किन्नु पर्ने थियो अर्डरको, अनि त्यही भएको भएर म चाहिँ छिट्टै निस्केँ टाइम मिलाएर। अलरेडी 4 बजिसकेको थियो, त्यही भएर म चाहिँ हतार हतार गरेर निस्केको थिएँ बाहिर। बस पक्रेर गएर सामान लिएर आउनलाई त ढिलै नै हुने। त्यस पछाडि बजार पुगेको म, ओ my God, कति धेरै भिड। असान भन्ने ठाउँमा त कहिले भिड नै हराउँदैन कि, त्यही माथि यो भेहिकल, ओ my God, अब यति मान्छेसँगै हिँडिरहेको छ यो भेहिकल। अनि मान्छेहरू हिँड्दा पनि यति धेरै भिड, टच भइराखेको छ, एकअर्कामा ठोकिराखेको छ, भिड नै भिड, हिँड्ने बाटो नपाउने। अझ कति धेरै भिड थियो त्यहाँ त मैले भिडियो क्लिप लिनै बिर्सेछु कि। त्यसपछि गएको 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 गएको, अनि त्यहाँ चाहिँ मैले एउटा आन्टीसँग अकबरे खुर्सानी देखेँ, अकबरे खुर्सानी र लेमन। अनि हाम्रो माथि चाहिँ कति महँगो भन्छ नि त, त्यहाँ पसलमा पनि कति भिड रहेछ। अनि त्यही भएर मैले यहाँ चाहिँ अनि अकबरे खुर्सानीको एउटा प्याकेट लिएँ, 100 रुपिज प्याकेट भनेको थियो। कति सस्तो लाग्यो क्या मलाई चाहिँ। माथि यतातिर चाहिँ एकदम महँगो भन्छ हाम्रो यता बुढानीलकण्ठ एरियामा चाहिँ। अनि लेमन पनि जम्मा 100 रुपियाँ प्याकेट भनिरहेको थियो होइन, मलाई चाहिँ सस्तो लाग्यो कि। जे होस् अब आफ्नो प्लेस अनुसार डिफ्रेन्ट नै हुन्छ। अनि त्यहाँ फेरि किन्ने पसलमा फेरि कति धेरै भिड के, यहाँ जहिले भिड हुन्छ, कहिले होइन शान्त भएर सामानहरू किन्नु पाउने होइन, जहिले भिड जहिले भिड, पालो आउनै यति गाह्रो हुने कि। त्यस पछाडि सामान किनेर पनि हामी चाहिँ निस्केको बाहिर। अनि बाहिर निस्केको कति आनन्द आएको क्या। अनि चिसो, अनि बेलुका बेलुकाको टाइम भएको भएर शीतल भएको थियो क्या। अनि मान्छेहरू अब अफिसबाट सबै निस्केर हिँडिराखेका थिए। अनि यहाँ चाहिँ अब छुट्टै छ नि त, मान्छे हिँड्ने ठाउँ छुट्टै छ, भेहिकल छुट्टै हिँड्ने छुट्टै छ, त्यो असानको बजारमा जस्तो छैन नि त। अनि त्यही भएर कस्तो आनन्द आइरहेको थियो कि हिँड्नलाई पनि, अनि सफा पनि छ नि त। अनि हामी चाहिँ बस पक्रेर आएको थियौँ। अनि बिच बाटोमा यति धेरै जाम पऱ्यो कि कम्तीमा पनि 5 ठाउँमा चाहिँ जाम पऱ्यो होला कि। यो काठमाडौँमा जाम नपर्ने त कुन ठाउँ होला र, त्यही पनि फेरि यति धेरै के अब सवारी साधनहरू पनि। अनि मलाई चाहिँ डर लागेर मैले स्कुटर पनि लिएर जाँदिनँ त्यतातिर, मलाई कस्तो डर लाग्छ, यति धेरै भिड हुन्छ कि, ओ my God. अनि चोकबाट झरेर हिँडेर आएको, हिँड्न पनि यस्तो थकाइ लागिराखेको थियो कि बिहानदेखि दौडेको दौडे दौडेको दौडे। अनि फाइनल्ली अनि म चाहिँ घर नजिकै आइपुगेको थिएँ। थकाइ लागिराखेको थियो, हिँड्न पनि मन लागिरहेको थिएन। सबैको घरमा पूजा गरिसकेको थियो, रात परिसकेको थियो होइन। अनि आएको यहाँ स्याडो चाहिँ मलाई देखेर रमाइराखेको छ कि पुरा, के ल्यायो खानेकुरा दिन्छ कि भनेर होला, यस्तो हेरिराखेको छ। अनि म चाहिँ सामान बोकेर भित्र लागेँ। अनि म चाहिँ सामानहरू बिसाएँ। यो चाहिँ मेरो सुज थियो, त्यस पछाडि त्यो अर्डरको सामान थियो, अनि मेरो ब्याग यति गह्रौँ थियो कि यो सबै सामानहरू होइन, साथीले धन्दा बोक्थ्यो। अनि किचन गएको त सासु आमाले सबै कुरा पकाइराख्नु भएको रहेछ कि, कति एक्टिभ हुनुहुन्छ। मलाई यस्तो थकाइ लागिरहेको थियो, कति मजा आयो नि मलाई त। अनि सबै कुरा पकाएर नि अझ रेडी पनि गरिसकेको कि, दाल, तरकारी, भात। अनि हाम्रो कुकुरको भात पनि पकाइसक्नु भएको रहेछ।